कवि गोविन्दराज विनोदीको स्वास्थ्य उपचारको लागि नेपाल निवृत्त शिक्षक समाज गैंडाकोटले 1,06,815 रुपैयाँ प्रदान गरेको छ। मंगलबार दिउँसो जनक माविमा रहेको जानकी ग्यालरीमा आयोजित कार्यक्रममा समाजका अध्यक्ष दान बहादुर छेत्रीले कवि गोविन्दराज विनोदी समक्ष हस्तान्तरण गर्नुभएको छ।
हामीले यो पैसा जम्मा रु 1,06,815 रुपियाँ जम्मा आदरणीय गुरु हाम्रो गोविन्दराज विनोदी सरलाई प्रदान गर्न गइरहेका छौँ। धन्यवाद।
गैंडाकोट नगर प्रज्ञा प्रतिष्ठानका सचिव भीमप्रसाद शर्माले सो रकम बराबरको चित्रकला जानकी ग्यालरीबाट छानेर लिन अनुरोध गर्नुभएको छ। हस्तान्तरण कार्यक्रममा निवृत्त शिक्षक समाजका सदस्यहरूले कवि विनोदीको शीघ्र स्वास्थ्य लाभको कामना गरेका थिए। कवि विनोदी केही समय यता ठूलो आन्द्राको क्यान्सरको कारण अस्वस्थ हुनुहुन्छ। कवि विनोदीले सहयोगलाई स्नेहको रूपमा लिनुभएको छ।
मुख्य कुरा त स्नेह नै हो, यो माया नै हो। मैले यसलाई माया दिनुभएको छ। यो स्नेहले मलाई चाहिँ केही वर्ष बचाउला भन्ने मैले चाहिँ आशा गरेको छु। र अनि म यहाँ साथमा केही वर्षसम्म सँगै रहन चाहन्छु।
जानकी ग्यालरीमा कवि गोविन्दराज विनोदीले सिर्जना गर्नुभएको कविताको भाव ग्रहण गर्दै विभिन्न चित्रकारले सिर्जना गरेका कलाकृति बिक्रीका लागि प्रदर्शनीमा राखिएका छन्। चित्रकलाको बिक्रीबाट प्राप्त रकम कवि विनोदीको स्वास्थ्य उपचारमा प्रदान गरिने नगर प्रज्ञा प्रतिष्ठानका सचिव भीमप्रसाद शर्माले बताउनु भएको छ। नेपालका दुर्गा बराल, के के कर्माचार्य, सुनिल सिग्देल, गोविन्दराज विनोदी लगायतका चित्रकारहरूको 20,000देखि 40,000 मूल्यसम्मका चित्रकला प्रदर्शनीमा राखिएका छन्। अहिलेसम्म 53 कलाकृति मध्ये 20वटा कलाकृति बिक्री भइसकेका छन्। अहिलेसम्म चित्रकला बिक्रीबाट करिब 4.75 लाख रकम सङ्कलन भइसकेको नगर प्रज्ञा प्रतिष्ठानका सचिव शर्माले बताउनु भएको छ। करिब 8 लाखसम्म रकम सङ्कलन हुने शर्माले आकलन गर्नुभएको छ।
झन्डै 5 लाख अलिकति पुगेको छैन कि 4.75 लाख जति त्यति आजसम्ममा चाहिँ त्यति सङ्कलन भएको छ। अब 3-4 लाख रुपियाँ त सहजै सङ्कलन हुन्छ होला भन्ने चाहिँ हामीलाई लागिरहेछ।
जनक माध्यमिक विद्यालय गैंडाकोट 5 को परिसरमा रहेको जानकी ग्यालरीमा गैंडाकोट नगर प्रज्ञा प्रतिष्ठान र कलावती आर्ट काउन्सिलको आयोजनामा भएको चित्रकला प्रदर्शनी माघ 25 गतेसम्म जारी रहनेछ।